र यसरी नै टाढोबाट देख्दा पनि छ्याङ्गै परेको देख्न थाल्यो है होमडाँडा। यो के रहेछ वास्तविकमा, हाँगाहरू पुरा छिमालेको देखियो यहाँनिर है। गोर्खाट र यस्तो अवस्था देखिरहेछ, यो किन काटेको होला, कुन चाहिँ उद्देश्यले हेरौँ है। र अहिले चाहिँ हामी शिवलाय धाम परिसरमा जाँदैछौँ। पुरै हाँगा चाहिँ पुरै काटेको रहेछ यहाँनिर है। सुरुमै छाङछुङ पारेको रहेछ, यति राम्रो थियो, गुमक्क ढकमक्क परेको देखेको थियो है। यो चाहिँ खासै किन चाहिँ हो यो खिङ्रिङ्गै पारेर काटेको? यसरी रुखलाई पनि नेचरलाई पनि हार्म हुन्छ मेरो विचारमा है। यसरी काटेको अवस्था देखिरहेको छु। रुखहरू पुरा काटेको रहेछ त है। तपाईँ के गर्नु काटेको होला थाहा भयो तपाईँलाई? तपाईँ सधैँ आउनुहुन्छ मन्दिर कि?
म त प्रायः उता बस्छु कि आज आएको म।
त्यही त छ्याङ्गै बनाएको रहेछ, के गरेर काटेको रहेछ है। यसरी हाँगाहरू काटेर छ्याङ्गै हुनु त अब कुन चाहिँ उद्देश्यले हो कमिटीले काटेको होला है, र कुनै उयोले पनि दिएको होला पर्मिसन त, तर कहाँसम्म उचित हो यसरी हाँगा काट्नु र के कारण थियो है, बुझेको छैन। आमा यस्तो काटेको रहेछ, पूजाहरू गर्ने यस्तो अवस्था। लत्रा लुत्रीहरू पनि काटेको रहेछ यहाँनिर, यस्तो काटेको रहेछ, यहाँ पूजा गर्नेहरू रहेछ। के गर्नुको लागि चाहिँ काटेको होला तपाईँलाई थाहा भयो यो?
यो यहाँ बाटोहरू बनाउँछ, अब यहाँबाट यस्तो बाटोहरू बनाएर बारबेरहरू गर्नुको लागि चाहिँ सफा गरेको हो।
ए यो हाँगाहरू पनि काटेको कमिटीले काटेको?
हजुर, हाँगाहरू काटेको कमिटीले काटेको, यहाँको कमिटीहरू नै त्यो।
ए यहाँबाट चाहिँ कता जाने बाटो चाहिँ?
यहाँबाट सिधै यहाँ मन्दिरमा आउनु नपाउने, सिधै यसो घुमेर यसो एक राउन्ड लाएर मात्रै मन्दिरमा पस्नु पाउने, त्यस्तो पाराले।
ए अन्त बाटो बनाउनु हाँगाले त डिस्टर्ब गर्थेन होला है, तर परबाट हेर्दा छ्याङ्रिङ्ग देख्यो नि त, ख्याङ्रिङ्ग।
खै हजुर, साह्रै अँध्यारो, हेर्दा पनि डरै लाग्दो देख्यो हो, त्यही भएर उज्यालो सफा बनाएको।
होइन, तर पनि एउटा धकमक थियो नि त है, राम्रो देखिन्थ्यो।
हजुर हजुर
त्यही भएर चाहिँ म टाढोबाट हेर्दा के चाहिँ हो भनेर चाहिँ आएको हेर्नु होइन।
हजुर।
ए लु यहाँबाट थाहा पायो बाटो बनाउनुलाई चाहिँ हाँगा काटेको रहेछ है। हाँगाले चाहिँ बाटो बनिनु दिएको थिएन रहेछ हौ सायद है। ल दर्शकबिन है, वास्तविक के रहेछ त्यो पनि बुझ्यो। यसरी ठिकै होला, कमिटीले एकजनाको मात्रै निर्णय होला नहोला, तर सही उयो गरेर गरेको होला। र पनि तपाईँहरूलाई यो भिडियो पस्किनु मन चाहे, किनकि परबाट हेर्दा पनि खिङरिङ्गै परेको देख्थ्यो है। त्यसले गर्दा यस्तो हुँदाखेरि चाहिँ म आएर देखाउने के रहेछ वास्तविक बुझ्ने इच्छा भएर आएको हो है। ल दर्शकबिन, तपाईँ अहिले चाहिँ म त तपाईँहरूबाट बिदा लिँदैछु।